हेलो, नमस्ते।
हेलो अनि नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ तोरी दाउनी गरेर आएको अनि खाना छ ढिँडो भात अनि घरतरुल सिमीको तरकारी अनि ब्रोकाउलीको पलङ पलङ भुटेको, अनि यहाँ छ चटनी धनियाँ र टमाटरको, अनि यहाँ छ सुँगुरको मासु। अस्ति नातिहरूलाई ल्याइदिनु भएको थियो, हामीलाई राखिदिएको रहेछ। आज हामीले यो चाहिँ खाँदैछौँ है त। ल भनिदिनुहोस्, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, जे जस्तो छ जिन्दगी चल्दैछ, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी यो माघभरि, माघदेखि 1 गते माघे सङ्क्रान्तिदेखि अलि राम्ररी के भन्ने अब चाहिँ नि खाना पनि पाइएको छैन, बस्न पनि पाइएको छैन, तपाईको चाहिँ नि अब सुत्न पनि पाइएको छैन भने जस्तो गरिकन लखर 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 कहिले लेख कहिले बेसी कहिलेको चाहिँ नि भोट भने जस्तै तपाईहरुले देखिहाल्नुभयो। हामीले देखाएकै छौँ, भनेकै छौँ, सुनाएकै छौँ। हामी तपाईको चाहिँ नि खोटाङ दिक्तेलदेखि लिएर चाहिँ नि तपाईको सङ्खुवासभा, सङ्खुवा भोजपुर हुँदै सङ्खुवासभा, सङ्खुवासभाबाट फेरि खोटाङ हुँदै उदयपुर, उदयपुरमा केही दिनको बसाइ पछाडि फेरि हामी चाहिँ नि लाग्यौँ चाहिँ नि डिमापुर। डिमापुरमा चाहिँ त्यहाँ हाम्रो माइली सानीमाको कान्छी छोरीको बिहा तपाईहरुलाई हामीले भनिसकेका थियौँ। उहाँबाट पनि अब बिहा खाइसकियोरी आएर चाहिँ अब चाहिँ हामी घरको रथन बथन गाई बाख्रा बाछा बाछी पाडा पाडी सुँगुर तपाईहरुलाई देखाउने पनि छौँ। अनि हामी तोरी छरेका थियौँ, तोरी पनि उठायौँ, अघि यिनले भनिहालिन्। ल साथीहरू, यस्तै छ, हामी दैनिक जीवनमा यसै गर्दैछौँ। अब आजको यो खानेकुरा हामी खाने आज्ञा अनुमति चाहन्छौँ। यो चाहिँ डिमापुरबाट बाँसको कि काठको हो,
काठकै हो बाबा,
अब यो पछि बिग्रे भत्पेपछि थाहा होला। ल खायौँ हामीले।
बाँसको होइन, यो काठकै हो, सिसौको काठको जस्तो छ यो।
के कहाँबाट पाउनु सिसौ, खालि त्यहाँ चाहिँ त्यो यो खमारी र के जति टिक। ल सुरु गऱ्यौँ हामीले।
सुरु गऱ्यौँ अनि उताबाट आएर फेरि हिजो मूल घरमा पूजा थियो, पूजा पनि सक्यौँ।
फेरि हिजो साँच्ची त पूजा पो थियो मूलघरमा,
रुद्री अनि
आमाको जोडबलमा है हजुर।
पूजा पनि सक्यौँ। हाम्रो तोरी खेलेर गर्नु पनि सक्यौँ, दाउनी पनि सक्यौँ। आज ल है ढिँडो हजुरलाई पनि।
अब मकै छर्नु छ अनि तल पुछारमा माछा पनि हेर्नु छ।
माछा त
अब केटा लैजाउँ भने केटा जम्मै साउदी अरब कतार कता कता पुगिगए। अब यिनै महिला टोली लगेर एउटा 900को जाली किनेर घिसारेर माछा हेर्नु छ। केही नभए पनि एक एक छक त भइ नै हाल्छ, तर त्योभन्दा धेरै हुनुपर्ने चाहिँ हो। डिमापुरमा यसपालि न्याउरी मुसो खाइयो है हजुर, नयाँ कुरो। अब काली त अब धेरैले खाएकै कुरा हो,
भात अहिले खाएको खानु पर्दैन त, खाइवरी गएको होइन,
घट होला नि त ओसार त होला होइन।
खा। गएर हेरिवरी अनि झन्डै भयो।
क्या
केस
झन्डै मिल्नु भयो क्या।
अहिले त अनि मुजेत्र बाँधेको पनि त्यसै होइन रहेछ नि त। केसहरू झर्छ जताततै, खानेकुरामा पर्छ।
भनेर।
यसरी बसेर बसेर खाँदा
कति जाने अब दिउँसो
विचार गर्नुपर्छ।
प्याज गरौँ है।
त्यो तोरी पनि एकैचोटि बनाएर राखेको भने त
तोरी पनि सुकाउनु पर्ने थियो। ए तोरी पो सुकाउनु पर्ने थियो नानी, तिरपाल ओछ्याएर 2-3 दिन त सुकाएर।
मासु मिठो खाले त्यो त।
मिठो खालको रहेछ मासु त।
नुहाङलाई लु किनेर ल्या अनि पका भनेर जिम्मा दिएको।
ए सुते कि त तोरी सुकाउन हेर्न।
खै
यहाँ बाबाआमाहरूले खाएको हेर्नुपर्ने भिडियो। त्यो भिडियोमा हेर्दा त अब बाउभन्दा त आमै राम्रो देखिने रहेछ।
बाउनी जान्छ हिरो। अँ त्यो अहिलेको
सुका सुका सुका। अघि एउटाको गणेशको टाउको झन्डै भाँच्यो त्यो।
घरतलको तरकारी के
बोकेर हिँड भनेको के वेदनालाई टाउकोमा उचाल्दै टाउकोमा लगाइदियो बोक्छु भनेर अलिकति माथि राखेर बाँस घाँटी पऱ्यो माथि आएर गणेश उभिरहेको थियो। लु गणेश बोकल भनेर गणेशलाई टाउकोमा लगाइदिएको भनेर टाउको चाहिँ यसो बनाएको छ क्या गणेश यसो उचालिदिनु खोजेको अरे गणेश आया मेरो मुख भाँच्यो।
आज घरतरुलको तिहुन मिठो भएछ।
अचार खान्छस् कि गणेश? अचार मासु मासु त बोसो नखाने।
ए त्यसो पो भैँसीको मासु भनेको।
सुँगुरको मासु मन पर्दैन मलाई। दाइको बिहामा भैँसीको अचार भनेको ए मलाई ब्रोइलर ल्याइदियो है रहेछ भने खाने सबै।
ब्रोकाउली कुरुक्क गर्नुभयो त फुफाजु।
आज दिनभर नै लाउनु क्या काम, प्याज गोड्नु, के के गर्नु, तोरीहरू बनाउनु, सुकाउनु, राख्नु ठाउँमा। अनि
अति मिठो भएछ।
हिजो पनि अब पूजा खुबैलाई खुवाइ,
पूजा सबै म त डह्रो खाएको तरकारी र भात,
खान त मैले पनि खाएको नि। ल साथीहरू, खानापिना खाइसक्यो, यस्तै छ। इष्टमित्र नरनाता भेटाघाटाहरू गरिसक्यो।
सिमी आलु घरतलको तरकारी पकाएको साह्रै मिठो भयो। त्यसरी पकाउँदा मिठो हुन्छ है हजुर। आलु भुट्नु, सिमी के अरे घरतल लाउनु, अनि एकछिन भुटेर अनि सिमी लाउनु, अनि मसलाहरू लाउनु अलिअलि जिरा धनियाँ पिसेर, अनि टमाटर लाउनु, अनि चलाउनु, चलाउँदा चलाउँदै दाल जस्तो हुन्छ मिठो। अनि भयो भने सोपको पात लाउनु।
ल साथीहरू, अब कामको चाँजो पाँजोहरूको बारेमा अलिअलि अघि पनि कुराकानी गरियो। तपाईँहरू के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? दिन कसरी काट्दै हुनुहुन्छ? दिन काट्ने आआफ्नो तौर तरिकाहरू छन्। अहिले अब तपाईँको चाहिँ नि धेरै सामाजिक सञ्जालहरू हामी जस्ता मान्छेहरूले चलाउँछौँ। कतिले हामी जस्तोको हेर्नुहुन्छ, कतिले तपाईँको चाहिँ नि देश दुनियाँको खबरहरू हेर्नुहुन्छ, कतिले गाउँ बेसी लेक बेसीहरूको चाहिँ नि कुराकानीहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ। त्यसैले हामी तपाईँहरूलाई गाउँघरतिरको चाहिँ नि आफ्नो किसिमको चाहिँ नि रथन बथन यसो चाहिँ नि टुक्रा टाक्री कामहरूको बारेमा अनि सानातिना योजनाहरूको कुरामा तपाईँहरूलाई सुनाउने गरेका छौँ।
तपाईँहरू आफ्नो गाउँठाउँ छोडेर धेरै टाढा रहनुभएको छ, कतै परदेश जानुभएको छ कमाउनको निम्ति, कतै बिमारले जानुभएको छ, हस्पिटलको बसाइ छ, तपाईँहरूको अस्पतालको बसाइ छ, कतै निराश भएर त्यत्तिकै बसिराख्नु भएको छ भनेदेखि हाम्रो यो भिडियोले तपाईँहरूलाई केही न केही सहयोग पुगेको रहेछ भन्ने कुराहरू हामी यसो हिँड्दा डुल्दा तपाईँहरूले ओहो तपाईँहरू त फल्नाहरू होइन भनेर भनिदिनुहुन्छ। त्यसैले हामी यस्ता कुराहरूलाई समावेश गरेर अनि पहाडका पाखा पखेरामा चक्का गाईका गोठ, बाख्राका गोठ, खर्कहरू, खेतबारीहरू देखाउँछौँ। किन देखाउँछौँ भन्दाखेरि तपाईँहरूलाई केही न केही जीवनमा केही न केही तरङ्ग, उत्साह अनि एहे यस्तो पो थियो नि, हामी त यसो पो गर्न थालेछौँ भनेर चाहिँ नि कतै हाम्रा कुराहरूले तपाईँहरूलाई झस्काइदिइरहेको हामीले पाएका छौँ। जतिले तपाईँहरूले हेर्नुभएको छ, भ्याउनु भएको छ, भ्याउनु भएको छैन भने अबदेखि चाहिँ नि हाम्रो भोला शिव मुकबाङ, भोला शिव मुकबाङ अङ्ग्रेजी भोला शिव लेखेपछि क्यापिटल बी, त्यस पछाडि स्मल लेटर, क्यापिटल एस, त्यस पछाडि स्मल लेटर लेखेर चाहिँ नि लेख्नुभयो भने हाम्रो चाहिँ नि भोला शिव मुकबाङ तपाईँको मोबाइलमा अन हुनेछ। अनि हामी जस्तो गन्थन मन्थन गर्ने अनि गाउँघरमा भने जस्तो थाङ्ने गफ गर्नेहरूको भिडियो आउँछ भन्दै आजको खानपिनको बसाइबाट बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरूलाई टुक्रा टाक्री हामीले चाहिँ नि कहिले चाहिँ नि उता सङ्खुवासभाको, कहिले तपाईँको चाहिँ नि डिमापुरतिरको भिडियोहरू पनि हामीले खाएको उसमा चाहिँ नि जोडेर हालिदिनेछौँ, ताकि तपाईँहरूले त्यतातिरको ठाउँको पनि वस्तुस्थिति बुझ्न सजिलो होस् भन्न खातिर अहिलेलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला। ल हामी चाहिँ अहिले साथीहरू नागाहरूको संस्कार संस्कृति अनुसारको घरहरू, पैँ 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 पहेँलो पहेँलो हुन्छ पैँ। यो निकै खालको बनाएको छन् अहिले चाहिँ कलेक्सन गरेर।
यो त जङ्गली हो नि त यिनीहरू त। कति फुल्छ लट्टै, तर
अमिलो अमिलो कस्तो कस्तो गुलियो गुलियो हुन्छ यो खाँदा।
दाना छ अहिले त फुलिसक्यो।
पैँ
पैँ पैँ।
पैँ फुलेपछि माइत पठाउँछ अरे, आरू फुलेपछि घर आउनु पर्ने उहिले।
ल हाम्रो बिहाको आज चौथो दिन, चौथो दिनमा हामी चाहिँ नागाहरूको संस्कार संस्कृति अनुसारको घरहरू हेर्न आएका थियौँ सबै।
उति हेर मान्द्रै मान्द्रै भएको मान्द्रो।
अहिले चाहिँ अब आधुनिक घरहरू ठुलो ठुलोहरू बन्न थालेको छ। यहाँ स्टेडियम पनि बन्दै रहेछ अहिले। अब चाहिँ नागाहरूको यस्तो बन्न थाल्यो। पहिले चाहिँ त्यस्तो थियो, अगाडि यता यस्तो थियो। अहिले चाहिँ विकास हुँदै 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 गएर यी यस्तो यस्तो। यो चाहिँ मान्द्रोले निर्माण गरेको घर। अब हामी किराँत सभ्यता अन्तर्गत पर्ने नागाहरू पनि हो। नागाहरू चाहिँ हाम्रा पुर्खाहरूले लखेटेको भन्ने मिथक छ, कथा छ। अनि यिनीहरू चाहिँ लखेटेको हुनाले यता आएर धेरै कुराहरू सिकेछन्। लखेट्नेहरू चाहिँ जस्ता तस्तै हाम्रो ल नन्द भाउजू यता। ल अहिले चाहिँ आधुनिक घरहरू पुरै बनिसकेको रहेछ साथीहरू। हामी 10-12 वर्ष अगाडि आउँदा चाहिँ यो भर्खर भर्खर सुरु गर्दै थियो जतिखेर हामीसँग यो हातमा मोबाइल, अहिले खिच्ने मोबाइल पनि थिएन। ल तपाईँहरूलाई अहिले चाहिँ हामीले यहाँबाट देखाउन सफल भएका छौँ साथीहरू। ए ल यस्तो छ। हामी चाहिँ अब चिया कफी खान्छौँ। यो पनि भर्खर भर्खर बनिँदै रहेछ। ल अङ्ग्रेजी तपाईँहरू नै पढ्नु होला, मेरो यो देखाउने काम। ल अब चाहिँ म यता जाँदैछु। ल इन्ट्री चिया कफी खाने। धनेश चाहिँ मारेर खाइसक्यो होलान्, अरू त बाँकी नै रहेछ। हजुर ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रो बिहाको तेस्रो चौथो दिन चाहिँ यो खालको दृश्यहरू तपाईँहरूले देख्न पाउँदा चाहिँ रमाइलै लाग्छ भन्ने मलाई लागेको छ साथीहरू। ल यस्तो छ।
यसलाई के भन्छ भन्नु त दाजु? के चरा? कल्चौँडा होइन? कल्चौँडा होइन त?
अँ अँ ओ धनेश धनेश धनेश।
We call Dhanesh. We have also this type of bird.
अँ।
नेपालीमा के भन्छ यो चराको नाम?
धनेश।
धनेश, अँ धनेश।
धनेश।
जोडी जस्तै काठकै।
ल।
यो एउटा सिँगे रुखको रहेछ त अनि पुरै खोपेर बनाएको।
गरे के हुँदैन भन्ने कुराको उदाहरणहरू हो।
कति राम्रो।
बाँसकै पनि हेर्नु न कति मेहनत।
बाँसको त उनीहरूले त बाँस त यत्रो यत्रो त्यो नै गर्दो रहेछ क्या।
हजुर।
इतिहास के हो भन्ने कुरा यहाँहरूले चाहिँ यतिको
हजुर हजुर हजुर। Tree house.
हाम्रो चाहिँ थियो अरे।
हजुर।
केही यस्तो एक्जाम्पल चाहिँ केही
हजुर हजुर।
छैन।
कचहरी घर सभा बस्ने। ल।
स्वामीमा यस्तो हेभी स्वामीमा।
बाख्रालाई घाँस।
यति राम्रो राम्रो बनाएको छ नि, त्यसरी झाप्छौँ झुप्छौँ।
ल यो चाहिँ यो टोलभरि बस्ने नागाहरूको कचहरी सरसल्लाह योजना गर्ने घर।
गाह्रो नोकपान्ते।
गाह्रो, यो चाहिँ गाह्रो जातिको। कस्तो मजाले यो खोपेर बुट्टा।
भान्जा ठुली बहिनीको छोरो,
ठुली बहिनीको कान्छो छोरा।
कान्छो छोरा। ल अब चाहिँ हामी करिब करिब यो दृश्यहरू तपाईहरुलाई देखाइसकेका छौँ साथीहरू। ल हो त्यहाँ अलि तल बस। हो ल आमै ढुङ्गा चाहिँ यो सिँगै सिँगै छ है साथीहरू, सबै
यस्तो हुन्छ।
यो सिँगै सिँगै ढुङ्गा छ,
अङ्गामीको हो यो, अङ्गामीको हो यो।
आङ्गामिकको हो। अब चाहिँ हामी यहाँ यो अर्कै
चाङ्गाचाङ।
यो अर्कै यो अर्कै नागाको फेरि
चाखासाङको
सँगचङ। ओहो,
आउनुहोस् है, आउनुहोस्। यस्तो
यस्तो।
यस्तो आइसिरे साउदै हो। यसो हुन्छ है हाम्रो ठुलो, यसो हुन्छ यो रुख, यस्तो हुन्छ
ए रुख।
कल्चरली हाउस घर,
हाम्रो। यो हुन्छ, यो हुन्छ, यो यहाँ
संस्कार संस्कृति अनुसारको घर।
ए यता लाउँछ।
यता यता लाउँछ।
ए
यो पिठा यो न
फुक्छ यो बजाउँछ।
ए
यो सार डार डार यता खाउँछ।
ए
जाँड खान्छ। ए
कप यत्रो ठुलो ठुलो
ए हजुर हजुर।
ल यस्तो धान राख्ने घर,
धान राख्छ है, यस्तो धान राख्ने यस्तो हुन्छ।
ए
टक्री यसो यता हुन्छ।
यो बस्ने हो जेठा, यो बस्ने होइन होला यो टेबल।
टेबल टेबल
टेबल हो त्यो।
टेबल।
यो मोडर्न यस्तो हुन्छ हाम्रो।
हो, हाम्रोतिर पनि यो हुन्छ, हाम्रो पनि हुन्छ यो।
हाम्रो हुन्छ नि, दुई किसिमको हुन्छ नि।
हजुर हजुर।
यस्तो यस्तै खाने यो मिलेट